भाइ एहे यस यस, कस्तो छ बाइक?
यस यस बसन्ती बाइक बवाल छ।
एन्टर 125 cc हो है, तर यसको पिकअप चाहिँ खतरा लाग्ने क्या यो गाडीको। ओभरै तपाईँको स्पेसिफिकेसन ओभरअल पर्फर्मेन्स पनि यस्तो बवाल छ है, दामी जे होस् दामी छ क्या। मैले के सोचिरहेको छु भन्दाखेरि यो हामी यो कुन रे दोस्त यो निकालिदिने भनेर सोचिरहेको छौँ है, आरएस जस्तो।
निकालिदिनु आरएक्स जस्तो बनाउनु।
अनि यति पुरै यो पछाडिको छ नि यो पुरै हटाइदिने भन्ने सोचिरहेको छौँ। अनि त्यसपछि ब्ल्याक कलरको पेन्ट हान्छौँ है गाइज। हाम्रो मुला पछाडि आज के भयो गाइज, केटीलाई थर्काएर आइदिएर यस्तो डेन्जर मान्छे हो। त्यहाँ खासमा के भएको यसो भनिदिनु पऱ्यो कि कहाँ लजाएको त, उनीहरूले पनि हेर्छ कि त।
के होइन के होइन, त्यो भेट गर्नु बोलाएको थियो।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, hope you guys are fine. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आजको ब्लग चाहिँ के हो भन्दाखेरि आजको ब्लग चाहिँ हाम्रो 2 दिन भयो बसन्ती बाइक आएको होइन अफिसमा, अब त्यसको पनि रिभ्यू गराउँछौँ गाइज होइन। यस्तो बवाल छ है, पुरो बवाल त के भन्नु होइन, त्यस्तै त्यस्तै हो। भिडियोको सुरुवात चाहिँ अब अफिसबाटै भएको छ होइन। अब हाम्रो बसन्ती बाइकतिर लागौँ है गाइज। सिनेमेटिक सर्ट पनि हेर्नुभयो होला होइन, बिस्तारै मोडिफाई गर्छौँ है, अब के कस्तो हुन्छ गर्न लाग्दैछौँ हाम्रो बसन्ती बाइक होइन। अब बिस्तारै बिस्तारै हामी मोडिफाई पनि हान्छौँ है। र निर्मल चढिसकेको छ बाइकमा, ल हेर्न सक्नुहुन्छ गाइज। यो स्टार्ट भइसक्यो हाम्रो बसन्ती, यो बसन्ती हाम्रो एलियन भाइ एहे यस यस, कस्तो छ बाइक?
यस यस बसन्ती बाइक बवाल छ।
बवाल छ नि।
मोडिफाई हुनु मात्र बाँकी छ अब।
अनि के छ त, अनि राइड हान्ने होइन, एक दुईवटा राइड
एकै किकमा भयो त यार।
हान्ने हो।
ल बिस्तारै हान्नुपर्छ।
ए भयो के भएको
सो गाइज अब यो बाइक अब ल यसो यसो एक राउन्ड हानिदिउँ न त। ल हाम्रो निर्मलले हान्छ, ओइ झन्डै हानेन त हो, ला स्याभेज दियो त हाम्रो बसन्तीले बाइकलाई।
ला
सो हामी अब मोडिफाई हान्छौँ है बिस्तारै, अब के कहिले हुन्छ होइन। अब यसो अब राइडमा अब केटाहरूसँग जाँदाखेरि अब यही हामी बसन्ती बाइकमा जानुपर्ने हुन्छ होइन। अब मैले के सोचिरहेको छु भन्दाखेरि यो हामी यो कुन रे दोस्त यो निकालिदिने भनेर सोचिरहेको छौँ है, आरएक्स जस्तो।
सबै निकालिदिने हो, आरएक्स जस्तो बनाउनु
अनि यति पुरै यो पछाडिको छ नि यो पुरै हटाइदिने भन्ने सोचिरहेको छौँ। अनि त्यसपछि ब्ल्याक कलरको पेन्ट हान्छौँ है गाइज।
स्प्रे हानेर नयाँ बनाउनु।
यो पुरै पेन्टहरू पुरै ब्ल्याक हानिदिने, यो हटाइदिने हो, यो हुन्छ होइन। लुकिङ ग्लासहरू पत्ता साप गाँड साप हानिदिने हो। सो त्यही हो होइन। हाम्रो मुला यो पछाडि आज के भयो गाइज, केटीलाई थर्काएर आइदिएर यस्तो डेन्जर मान्छे हो। के भएको त्यहाँ खासमा के भएको
के होइन
यसो भनिदिनु पऱ्यो कि कहाँ लजाएको त, उनीहरूले पनि हेर्छ कि यसो, उनीहरूलाई पनि हामी फरवर्ड हानिदिने हो नि त।
ए भन्नु न, त्यहाँ राखिदिएर हालिदियो के ल राख्यो
के होइन, त्यो भेट गर्नु बोलाएको थियो। अनि ए नयाँ सालको बेला, अनि
कहिले? नयाँ सालको बेला? कुन दुनियाँमा हो नयाँ साल आउनु बाँकी छ त?
पुरै कहानी भन्दैछ।
योभन्दा एक साल अगाडि।
एक साल अगाडि? ए ठिकै छ ल, एक साल अगाडि हाम्रो भाइलाई भेट्न बोलाएको थियो। अनि
अनि उताबाट घरमा बोलाइरहेको थियो, म नगएको।
बाफ्रे घरमै बोलाएको
उसले बोलाएको? आम्बो सही हो सही हो। अनि तिमी नगएको?
अनि के र, अनि के मैले जहाँ बोलाएको त्यहाँ आउनुलाई मैले के जे भन्यो त्यो मान्ने हो भनिरहेको थियो।
त्यही कुराले आज
अनि ल ज्यान दिनु तयारी छु तर त्यस्तो भन्ने। अनि त्यसले के भन्छ, के मैले जहाँ मैले बोलाएको त्यहीँ आइपुग्ने हो त अनि भनिरहेको थियो।
के दाइ
अनि यहाँ कृष्ण मन्दिरमा बोलाएको थियो, गएको नि।
गएको त्यहाँ? अनि के भयो?
के भएर त्यो दुइटा उयो आसमा त्यो अर्को केटी थियो पातली टेलर बाली के, अनि त्यसले गरेर भयो।
ए अनि त्यहाँ भेटघाट कुरा भयो, राम्रै चलिरहेको थियो त, अनि किन झगडा भएको त आज?
आज खोइ हिजो यस्तो त्यस्तो भन्ने
के भयो छोडिदेऊ, हाम्रो भाइ कन्फ्युज छ, के भयो उसलाई पनि थाहा छैन।
एक दिनमा नि सकिँदैन यो कार।
ए पुरै ऊ त पुरै डिभिडीको स्क्र्याच लगाए जस्तै हो डिजे।
बाइक फेरि अब गयो।
ए हाम्रो भाइ के भयो भाइ, स्टार्ट भएन? खोइ म चाहिँ ट्राई हानौँ न एकचोटि, हान त
त्यसले एकछिन अनमा राख्ने हुँदैन कि तेल ओभरफुल भइहाल्छ। हुँदैन, मर्ला हुँदैन। अब
देऊ त भाइ, स्टार्ट हानौँ। यता आउन यता समात ल खै हानिदिउँ
तेल ओभरफुल भइसक्यो कि एकैछिनमा त्यो प्रब्लम सल्भै भएन। लगेर त्यो बुढोलाई देखाउनु पर्छ त।
भयो त।
दम नपुगेको रहेछ।
मार आउँछ भिडियो बनाएको।
पाक पनि जान्छ त यो।
ल।
रमाइलो भयो, बबाल रमाइलो भयो। बसन्तीमा चढेको नि एक्सपिरियन्स खतरा लाग्यो होइन।
यो आधी निकाल्नु मिल्दैन।
अब डेली ब्लगहरू अब टक्क बसन्तीमै आउँछ, मोडिफाई भइसकेपछि डेली ब्लगहरू।
दम नपुगेको रहेछ नि दाइ, किकमा दम नपुगेको रहेछ।
किकमै दम पुगेन। अब हिरो आइसकेपछि त स्टार्ट नहुने कुरो हुन्छ, बसन्ती भनिसकेपछि त हिरोको बसन्ती त हुन्छ नि।
जाउँ अनि रेडी गरेर सामानहरू।
चाहिँ हामी लालबन्दी जान आँटिरहेछौँ है। मसँग चेक छ, पैसा झिक्न जान लागेको राष्ट्रिय वाणिज्य ब्याङ्कबाट होइन, किनभने हाम्रो हरियनमा छैन नि त। हरियनबाट लगभग त्यही हो 10 किलोमिटर जति छ। म चाहिँ एक्लै जान लागेको अहिले। यो त तपाईँको दुई तले बस्छ नि त, यहाँ सुत्न नि मिल्छ। अब ट्याग गर्न नै गाह्रो क्या, यत्रो रोड हुन्छ हाम्रो। अब बस भनेपछि यत्रो यत्रो हुन्छ क्या। बाटोमै कुरा गर्दै गरौँ है। सो गाइज आजको मौसम पनि हेर्न सक्नुहुन्छ है, पुरै घाम लागिरह। एन्टर 125 cc हो है, तर यसको पिकअप चाहिँ खतरा लाग्ने क्या यो गाडीको। ओभरै तपाईँको स्पेसिफिकेसन ओभरअल पर्फर्मेन्स पनि यस्तो बवाल छ है, दामी जे होस् दामी छ क्या यो गाडीको चाहिँ होइन। अर्को कुरो के हो भन्दाखेरि यसको मेन कुरो टाइम पनि देखाउँछ। अब अहिले त प्रायः अब सबैकोमा टाइम देखाउँछ नि अभियसली होइन, तर यो ठ्याक्कै अब 2 वर्ष हुन लागिसक्यो क्या अरे, उसले साथीले भन्दै थियो। जे होस् राम्रै राम्रै चलिरहेको। फेरि सुरु सुरुमा चाहिँ अब अलिकति माइलेज चाहिँ नदिने रहेछ, अहिले चाहिँ जे होस् ओभर दामी नै भनौँ। टाइम टाइममा चाहिँ सर्भिसिङ गर्नुपर्छ होइन। राइट गाइज, अहिले चाहिँ हामी नवलपुर आइसकेका छौँ। अब यहाँबाट लगभग 5 किलोमिटर जति छ। त्यसमा अब जङ्गल आउँछ, जङ्गल अटिसकेपछि त्यहाँदेखि टाढा लालबन्दी आइसक्यो। अहिले चाहिँ आएन, आइसक्यो अरे। चाहिँ हामी लालबन्दी पनि आइसकेका छौँ। मसँग नि अहिले चेक छ, यहीँ छ चेक। सो गाइज फाइनली पैसा झिक्यो।